सेल्टर यही हो, पार्क चाहिँ इन्ट्रान्स त्यही हो, उयाको छ। अहिले नै हामीले बुक गरिसकेका छौँ, त्यसको लागि कन्फर्म हामीले अहिले नै भन्दैछौँ, त्यस्तो पाएको छैन, सेल्टरमा छ। र त्यहीँ भेट हुने बाचा गर्दै हाम्रो दाई आदरणीय दाई निर्मल कुमार राईलाई धेरै धेरै धन्यवाद। र हाम्रो कार्यक्रम जहिले पनि मेमोरियल डेको अघिल्लो दिन चाहिँ कसैले बिर्सिनेवाला छैन, हाम्रो चाहिँ यो फिक्स हो। र फेरि पनि एकै जेनरल डान्स तयारी हुइदिनु होला। र फेरि पनि सूचना, हाम्रो जुलाई 2 तारिक ओमामा ऱ्यापर भिटेनको भव्य कन्सर्ट हुन गइरहेको छ। यदि तपाईँहरूलाई भिटेनको कन्सर्ट हेर्नु चाहनुहुन्छ भने हाम्रो राम लोरुङ राईलाई सम्पर्क गरेर सबै थोक जानकारी लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। राम लोरुङ भिटेन कन्सर्ट जुलाई 2 तारिक 2023 इभेन्ट हुने चाहिँ डाउन टाउनमा ठ्याक्कै चाहिँ छैन, तर राम लोरुङसँग सम्पर्क भयो भने सबै कुरो जानकारी हुन्छ। जुलाई सेकेन्डमा भिटेनको कन्सर्ट ऱ्यापरहरूलाई ऱ्यापर यति मनपर्छ भने तपाईँहरू उहाँ गएर मनोरञ्जन लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दिवाहरू उठाउनेहरूलाई प्रताप सिंह दुखुन राई, उहाँलाई पनि यहीँ आएर बसेकै ठाउँमा आएर पगारी लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी शङ्खामान बाला राई, उहाँलाई पनि त्यहीँ नै हाम्रो भोलिन्टियर मित्रले लगेर मञ्चमा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी काजीमान बाला राई, त्यसै गरी हाम्रो ज्येष्ठ नारी दिल सामसुहाङ राई, यदि उहाँहरू आउनु सक्नु भएन भने उहाँहरू बसेकै ठाउँमा भोलिन्टियर मित्रले पगारी लगाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ, अथवा गाइड गरेर उहीँ चेयरमै। त्यसै गरी दिल माख्रिङ राई, उहाँ पनि हाम्रो पुर्खा हुनुहुन्छ। त्यसै गरी हाम्रो खड्का इचुङ राई, हाम्रो बुबु, एकदमै सदैव खट्ने बुबु, उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ भने पगारी गुथिदिनका लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी हाम्रो सिल्ली हाङपा टेक चामलिङ राईज्यूलाई पनि मञ्चमा गएर आसन ग्रहण गरिदिनका साथै पगारी लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। सिल्ली हाङपा जुन चाहिँ हाम्रो जेन्ट्सपट्टिको डान्स कोरियोग्राफर भनौँ सिम्पल भाषामा। त्यसै गरी सिल्ली हाङमा लेडिज कोरियोग्राफर बुझ्ने भाषामा कृष्ण सोताङ राई मञ्चमा गएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ भने साथै पगारी पनि लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो क्यान्सरी भन्छौँ, क्यान्सरी भनेको नेपाली भाषामा ढोले भन्छ, सबैले बुझेको कुरो। ढोलमा छ बुद्ध सोताङ, शान्ता दुखुन, राम लोरुङ, उहाँहरू पनि मञ्चमा गएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ भने पगारी लिइदिनका लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ। ढोले, बुद्ध सोताङ, शान्ता दुखुन, राम लोरुङ। त्यसै गरी हाम्रो ढोले नै हुनुहुन्छ झम्टामा, झ्याम्टा, हर्का पाचना राई, ज्याक पाचना राई र बुद्धिमान सोताङ राई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक गर्दछौँ भने पगारी लिइदिनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो भीम ओयुङ राई, हाम्रो सल्लाहकार, तपाईँ जहाँ काहीँ हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ र पगारी लिइदिनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
अब यसै क्रममा हाम्रो पाहुना आयोवाबाट आयोवालाई प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रो आयोवाका सम्पूर्ण टिमहरूलाई फेरि धन्यवाद दिँदै म आसन ग्रहण गराउन गइरहेको छु। आयोवाबाट आयोवाको किराँत राई यायुख अफ आयोवाका अध्यक्ष श्री एलबी खालिङ राईज्यूलाई पनि मञ्चमा गएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ भने साथै पगारी लिइदिनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो भोलिन्टियर मित्र यहाँ हाम्रो गेस्टलाई यसो अगाडि हेल्प गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ, यसो अगाडि नै। त्यसै गरी हाम्रो विशेष अतिथि आयोवाबाटै हुनुहुन्छ आस वालिङ राई, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनका साथै पगारी लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथि पनि हुनुहुन्छ उहाँ।
And I'm gonna because in that. Okay, guarantee you.
त्यसै गरी हाम्रो क्यान्ससबाट पनि यसै कार्यक्रमलाई सहभागिता जनाउँदै आउनुभएका क्यान्ससका प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा डम्बर रावली राई, तपाईँ जहाँ काहीँ हुनुहुन्छ भने यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका साथै पगारी लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।
Everything
डम्बर रावली राई क्यान्ससलाई प्रतिनिधित्व गरेर आउँदै हुनुहुन्छ। हाम्रो कृष्णा सोताङ हाम्रो पाहुनालाई कता छ यसो भोलिन्टियर
I got Ruben Dias, but he's 59 million.
चिनाउनको लागि हार्दिक अनुरोध गर्दछौँ, गाइड गरिदिनु होला।
Well, that's just like a out now.
र यसै गरी
You cannot get a player that's lower like him.
हाम्रा आसन ग्रहण गर्ने क्रम जारी नै छ र आसन ग्रहण गर्ने क्रममा हाम्रो भुटनी समाज नेब्रास्काका प्रेसिडेन्ट, बिसिएनका प्रेसिडेन्ट श्री भीम गुरुङ, तपाईँ जहाँ काहीँ हुनुहुन्छ भने यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। भीम गुरुङ, बिसिएन अध्यक्ष।
Over like 30 million now.
त्यसै गरी किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिकाको प्रेसिडेन्ट श्री राजु सुब्बा, तपाईँ जहाँ काहीँ हुनुहुन्छ भने यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका साथै पगारी लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। Kirat community organisation of America Raju Subba, तपाईँ जहाँ काहीँ हुनुहुन्छ भने यस मञ्चमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र भलिन्टियर मित्रहरूले जो जो मैले नाम बोलाएको थिएँ, यदि तपाईँहरूले देख्नुभयो भने अगाडि लिएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी
But I can't, but I got the Jason. Yeah.
Kirat सोसाइटी अफ नेब्रास्काका प्रेसिडेन्ट विराज साम्पाङ राई, तपाईँ जहाँ काहीँ हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ भने पगारी गुथिदिनका लागि हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। किराँत सोसाइटी अफ नेब्रास्काका अध्यक्ष विराज साम्पाङ राई, त्यसै गरी किराँत सोसाइटी अफ नेब्रास्काका सेक्रेटरी सूर्य सामसुवाङ राईलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ र पगारी बाँधिदिनका लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
So high, yeah.
त्यसै गरी न्यू लाइफ नेपाली चर्चका पास्टर श्री फुर्बा तामाङ, तपाईँ जहाँ काहीँ हुनुहुन्छ भने यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। न्यू लाइफ नेपाली बुटनिस चर्चका पास्टर श्री फुर्बा तामाङज्यू। त्यसै गरी हाम्रा ग्लोबल होम हेल्थ केयरका साथी श्याम नेपाल, तपाईँ जहाँ काहीँ भए पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ र पगारी लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी ग्लोबलबाटै शान्ता गुरुङ अथवा उहाँ गुरुङ समाजका पुरोहित पनि हुनुहुन्छ, खेगी, उहाँलाई पनि खेगी घ्याब्रिङ हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।
Where's your dad? Standing there, bro.
त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ ग्लोबल अथवा हाम्रो न्यू लाइफका सेक्रेटरी बाला विश्वलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी गुरुङ समाज अफ ओमाका प्रतिनिधित्व गर्दै अथवा उहाँ भाइस प्रेसिडेन्ट श्री किशोर गुरुङ, तपाईँ जहाँ काहीँ भए पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ, किशोर गुरुङ। र त्यसै गरी बुद्धिस्ट समाज अफ नेब्रास्कालाई नेतृत्व गरिदिनका लागि डिबी तामाङ, तपाईँ यता कतै हुनुहुन्छ भने यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ र छोटो जानकारी पनि दिन्छु। यति भरै मेरो कार्यक्रम चलाउने मेरो मित्र साथी श्री शान्त हतवालीलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र हामी आज द्वय म मङ्गल सोताङ र शान्त हतवाली भएर कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। र केही बेर पछाडि भरे साङ्गीतिक कार्यक्रम चाहिँ उहाँ हाम्रो शान्त हतवालीजीले चलाउनु हुनेछ भने केही हामी अगाडिको भाग म चलाउनेछु र बिचमा अन्तिममा फेरि म आउनेछु। र उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाली मिसन चर्चलाई नेतृत्व गरेर आउनुभएको छ भने पास्टर प्रेम मगर, यदि तपाईँ जहाँ काहीँ हुनुहुन्छ भने यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र आसन ग्रहण गर्ने क्रम जारी नै छ, पछाडि हामी आसन ग्रहण गर्नेछौँ। त्यसै गरी अब हाम्रो त्यसै गरी हाम्रा अति नै सहयोग गर्ने सहयोगीहरू हुनुहुन्छ, जसमा हाम्रो गोपाल थापा, तपाईँ जहाँ काहीँ भए पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि र पगरी लिइदिनका लागि हार्दिक अनुरोध। गोपाल थापा, उहाँ गोपाल थापा भए पनि हाम्रो साकेला कार्यक्रमलाई सधैँ वर्ष साह्रै सहयोग गर्नुहुनेछ, गरिरहनु भएको छ, अझै पनि गरिरहनु होला भन्ने अपेक्षा गर्दछौँ। उहाँलाई हामी सम्मान गर्छौँ, किनभने हामी शिरमा उहाँलाई पगरी बाँधेर सम्मान गर्नेछौँ। हामीले शिरमा पगरी राख्नु भनेको हामीभन्दा उच्च ओहदामा राखिएको हो र होइन र उहाँले सधैँ हामीलाई सहयोग गर्नुहुन्छ, त्यही भएर उहाँ हामी उच्च सम्मान गर्नेछौँ। र त्यसै गरी हाम्रो गर्जा गुरुङ लिक्वायर पसलका साहुजी, उहाँ पनि हाम्रो एकदमै सहयोगी मित्र हुनुहुन्छ, जहिले पनि उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूलाई जहिले पनि हाम्रो सम्मान रहनेछ, सदैव शिरमा राखिनेछ। हामी त्यतिकै पगारी गुथेको छैनौँ। यो पगारीको अर्थ हाम्रो राईहरू अथवा किरावाहरूमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। धेरै दिनु नसके पनि पगारी मात्रै बाँध्ने हो भने हामीले उहाँहरूलाई सम्मान हामीभन्दा उच्चमा राखेको हुन्छौँ। धोका दिने हामी कहिल्यै गर्दैनौँ, धोका पनि पाउने आशा गर्दैनौँ। धोका पाएको खण्डमा फेरि छुट्टै हुन्छ, शिरमा हामी राख्छौँ। र मलाई हुन्छ गर्जा गुरुङ, तपाईँ जहाँ काहीँ भने मञ्चमा आइदिनु होला। नशर्माइकन तपाईँले सहयोग गर्नुभएको छ, सहयोग गर्नु त शर्माउनु हुन्न नै, खाता लिइदिनका लागि, पगारी लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रा पुष्पाकर विश्वकर्मा, उहाँ दाई हाम्रो अत्यन्तै सहयोगी, उहाँ नहुनु थियो भने हाम्रो यो माथिको बार्बिक्यू सेट नै नहुने थियो होला सायद। उहाँ सधैँ लास्ट इयर पनि, गत वर्ष पनि उहाँ पनि आएर मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ र सबैले ताली दिनका लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो लिक्वायर र उहाँको नेतृत्वमा उहाँले बार्बिक्यू पनि गर्दै हुनुहुन्छ।
त्यसै गरी हाम्रो पुरानो कोरियोग्राफर अथवा पहिले हामीलाई नेब्रास्कामा साकेला सिल्ली सिकाउने र उहाँ आफ्नै कारणले अर्को स्टेट मुभ हुनुभएको छ, तुल सामसुवाङ, उहाँ पनि अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। किनभने उहाँले पहिले हामीलाई हाम्रो नानीहरूलाई साकेला सिल्ली सिकाउनु भएर आफ्नै बाध्यताले अर्को स्टेट सर्नुभएको छ र पनि हामीलाई सम्झेर आउनुभएको छ। र त्यसै गरी हाम्रो युट्युब सञ्चालक काजी गुरुङ, उहाँको युट्युब च्यानल नै छ काजी गुरुङ। तपाईँहरूले लाइक सब्सक्राइब कमेन्ट गर्नुभएको छैन भने आजै गएर चाहिँ लाइक कमेन्ट सब्सक्राइब र उहाँको भ्युजदेखि लगायत सबै बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ भने काजीमान हाम्रो युट्युबर काजी गुरुङलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। युट्युब च्यानल काजी गुरुङ नै छ उहाँको, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। उहाँको एकदमै छिटो आउँछ, अरूको पर्खिनु पर्छ भने उहाँको भोलि नै आउट हुन्छ, त्यति छिटो उहाँको एडिसनमा पनि एकदमै राम्रो छ, जस्तो छ नेचुरल आउँछ। त्यो भएर उहाँलाई सम्मान गरिदिनु र उहाँले हामीलाई सहयोग पनि गर्नुभएको छ। र यति कतै मैले छुट्याएँ भने म फेरि बिचमा तपाईँहरूलाई आसन ग्रहणमा जोड्नेछु। र अब म जो जो हाम्रो सिल्लीका डान्सरहरू र के हो क्लोथिङ होइन, क्लोथिङ के चाहियो। र हाम्रो आश लिम्बू, उहाँ पनि एकदमै मेहनती र उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँको क्लोथिङ गिफ्ट सप जहाँ इन्टरनेसनल क्लोथिङ अहिले नेम चेन्ज भएर छ, गिफ्ट सप हाम्रो आश लिम्बू जो कहिले पनि चिन्नुहुन्छ आश लिम्बू, र उहाँलाई पनि मञ्चमा आएर पगारी लिइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ भने आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छौँ। उहाँ हाम्रो भोलिन्टियर पनि हुनुहुन्छ र उहाँले पनि हामीलाई यस साकेला कार्यक्रमको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र म फेरि अब यहाँ हाम्रो डान्स गर्नेहरूको नाम पढ्न गइरहेको छु र हामी
अझै पनि हामी बारी खन्ने नै छौँ। बारी खन्ने भन्छ यसलाई चाहिँ हामी ढोकमा सिल्ली भन्छौँ। अगाडि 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 त्यही छ, हाम्रो बारी खन्ने नै छ, त्यही सिल्ली छ। तपाईँहरू कन्फ्युज नहोला, हाम्रो सिल्ली हाल्नु पऱ्यो। बारी नै खानिरहेको छ।
हामीले रोप्नु पर्यो। यसलाई भनिन्छ लिकमा सिल्ली, बिउ रोप्ने, बिउ छरेको छ रोप्ने। फेरि यतै हाम्रो रोप्ने नै छ। 2, 3, go! अहिले हाम्रो सकेर फेरि वापा सिल्लीमा गएको रहेछ, आत्मा सिल्लीमा। हाम्रो अघिको पहिलेको सिल्ली चासुङ सिल्ली सकेर अहिले वापा सिल्लीमा गएको रहेछ। यहाँ कन्फ्युज भएँ म, किनभने चासुङ सिल्ली चाहिँ सिकेको थियो भने अहिले हाम्रो सिल्ली आङ्पाले सेन्ससको सिल्ली उहाँको सिल्ली आङ्पाले वापा सिल्लीमा प्रवेश गरेको रहेछ। त्यही भएर कन्टिन्यू छ। अब कसैसँग लाइटर छ भने एकैछिन हामीलाई
आउटसाइड। अहिले बारी खन्दैछ। आकारको उहाँहरूको एक्टिङमा पनि हामी एक्टमा पनि बुझ्छौँ बारी खन्ने। बिउ छर्ने आए, बिउ छर्नु पर्यो। अब अघि खन्यो, अब बिउ छरिँदैछ। पाकमा सिल्ली भन्छ यसलाई। अहिले चाहिँ हामी बिउ छर्दैछौँ, धानको बिउ, मकैको बिउ, कोदोको बिउ हामी त्यो छर्दैछौँ। त्यसलाई पाकमा सिल्ली भनिन्छ। अहिले चाहिँ धानको बिउ राख्दैछौँ। र मैले भर्खरै प्राप्त जानकारी अनुसार किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिकाका प्रेसिडेन्ट श्री राजु सुब्बा आउनुभएको छ भन्ने सुनेको छु। तपाईँ जहाँ काहीँ भए पनि यस अगाडिको मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो भोलिन्टियर मित्र हाम्रो राजुजीलाई अगाडि लिएर राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धान छ रोप्ने आयो है, धान रोप्ने। अघि हामी बिउ छरेका थियौँ, अब धान रोप्दैछौँ। बिउ छरिसकेपछि रोप्नै पर्छ। अब रोप्ने कार्यक्रम छ। लिकमा सिल्ली भनिन्छ। धान रोप्दैछौँ अथवा बिउ रोप्दैछौँ। अघि बिउ छरेका थियौँ भने अहिले हामी बिउ रोप्दैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
मिडियाबाटै प्रस्तुत गर्नुहुनेछ सिल्लीको तर्फबाट, माध्यमबाट। धान काट्ने सिल्ली र बिटा पसार्ने यो दुईटा एकै तालमा आउनेछ। एकमा सिल्लीमा पर्छ। अघि रोपेको छु अथवा हातले रोपेको पौधा बाली भए अहिले फाल्दाले काट्ने अथवा चाहिँ बिटा पार्ने, पसार्ने उहाँहरूको हावभावद्वारा हामी बुझ्न सकिन्छ। हामी अहिले
देउ देउता भाकी साकेवा थान मेला है भरिको। देउ देउता भाकी साकेवा थान मेला है भरिको।
हाम्रो किरावाहरू सबै तयारी भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। जति पनि हाम्रो किरावाहरू हुनुहुन्छ सम्पूर्णलाई एकदम हाम्रो अतिथिहरूलाई सहयोग गर्नको लागि सबै भोलिन्टियर लगायत हाम्रो किराँत राई यायाफाको परिवारले जो कोहीलाई पनि सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यो चाहिँ जेनरल इन्फर्मेसन। र हेलो, हेलो, सबैजनालाई फेरि सेवारो, नमस्कार। आज मिति मे महिनाको 28 तारिक 2023 आइतबारको दिन यो चाकोल हिल्स पार्क नम्बर C, section C मा हुन गइरहेको साकेला कार्यक्रम, जसले चाहिँ किराँत राई यायाफा अफ नेब्रास्काले आयोजना गरेको हो। र आज हामी यो कार्यक्रम भव्यताका साथ मनाउन गइरहेका छौँ। हामीसँग विभिन्न ठाउँबाट पाहुनाहरू आउनुभएको छ, आगन्तुक पाहुनाहरू, आयोवा, क्यान्सस र साउथ डाकोटाबाट चाहिँ उहाँहरूको कोही कार्यक्रम भएकोले गर्दा यसपालि हामीसँग आउनु पाउनु भएन, उहाँ कार्यक्रम जुधेकोले गर्दा। र अब हामी सबै तयारी भइरहेको चेलाहरूलाई सामूहिक रूपमा भेला पारेर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
किराँती राजा पारुहाङ रानी सुम्निमा भाकेर, चिन्डोको वासिम पितृको पूजा सम्झना साँचेर, चिन्डोको वासिम।
र हाम्रो भोलिन्टियर मित्रहरूले यता हाम्रो पाहुनाहरूलाई पानी एक एक बोतल यसो लिएर बाँडिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम हाम्रो अलिक ढिलो भएकोले गर्दा उहाँहरू तिर्खाउनु भयो होला। उहाँहरूलाई हामीले पानी दिएर सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ भोलिन्टियर मित्रहरू।
हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। मैले जान्दिनँ र छक्के कपाल कोरेको, मेरो मन चोरेको रिमै। मैले जान्दिनँ र छक्के कपाल कोरेको, मेरो मन चोरेको रिमै। माया मेरो रहेछ नि, जानी जानी रहेछ नि, नचिने झैँ गरेको रिमै। यो जन के रोकेको गर, लागो माया जतन गर, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ। गाना बसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले तिमै माया देखाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले तिमै माया देखाइदेऊ। जानी नजानी होइन, गाउनलाई एउटा मौका दिनुभयो, त्यसको लागि सबै।